सर, यो प्रचण्डको उसमा जाउँ पहिला। यो प्रचण्डको स्वार्थ पुरा नभएर सरकार ढाल्न लागेका हुन्, के भन्नुहुन्छ तपाईँ?
त्यो मात्र त होइन जस्तो लाग्छ। अब मुख्य समस्या प्रचण्डको, मुख्य समस्या माधव नेपालको अथवा मुख्य समस्या अरू विपक्षी दलहरूको होइन भन्ने देखिन्छ अहिले प्रष्ट रूपमै। प्रमुख जिम्मेवारी अब हाम्रो प्रधानमन्त्रीजीले नै लिनुहुन्छ। यस्तोमा पार्टी अध्यक्ष एक ढङ्गले कार्यकारी पार्टी अध्यक्ष उहाँ नै हो पार्टीमा पनि। त्यसैले पार्टीलाई कसरी चलाउने, देशलाई कसरी चलाउने भन्ने कुरा जिम्मा त उहाँलाई नै दिएको हो। पार्टीले पनि सर्वसम्मत रूपमा नै उहाँलाई प्रधानमन्त्री चयन गरेको हो। संसदमा जाँदाखेरि पनि अरू विपक्षी दलहरूले पनि उहाँलाई नै समर्थन गरिआएकै हो अहिलेसम्म पनि। त्यो स्थितिमा घरको मुलीले नै घर बनाउनु पर्यो, देशको मुलीले नै देश बनाउने अगुवाई गर्नु पर्यो। तर उहाँले त्यो गर्न सक्नु भएन भन्ने त आम जनगुनासो छ। अब यस्तो स्वर्णिम अवसर त कुनै जमानामा अब बीपी कोइरालाले पाउनु भएको थियो। उहाँले त्यो समयलाई सदुपयोग गर्न खोज्दा खोज्दै पनि केही काम गर्नु हुँदा हुँदै पनि अब राजा महेन्द्रले सैन्य शासन लागू गरेर व्यवस्थै खत्तम गरे। त्यति मात्र होइन, अब अर्कै व्यवस्थाको सृजना भयो। त्यसपछि गएर भएको प्रधानमन्त्रीलाई पनि अब कारागारमा राख्नेसम्मको आपराधिक काम त्यो बेला भएकै हो। अब अहिले त त्यो स्थिति होइन, राष्ट्रपतिकै सिस्टम छ, राष्ट्रपति उहाँकै समूहका हुनुहुन्छ, कहीँ कतैबाट प्रधानमन्त्रीजीलाई अवरोध छैन। त्यो स्थितिमा तत्कालकै कुरा गर्नुहुन्छ भने अब यो यस्तो ठुलो महामारी छ, उहाँले गम्भीरताका साथ त्यो महामारी नियन्त्रण गर्न लाग्नु भएन। औषधि लगायतका उपकरणहरू खरिदमा भ्रष्टाचार भयो भन्ने आम जनगुनासो छ, तत्काल कारवाही गर्नु पर्थ्यो, त्यो गर्नु भएन आदि इत्यादि त हो त। अब फेरि जुन नयाँ बजेट आएको छ, बजेट त 3 पटक उहाँले पेस गरिसक्नु भएको छ। अर्थमन्त्रीले पेस गर्ने बजेट भनेको त उहाँको अनुमतिमा, उहाँको आदेशानुसार पेस गर्ने कुरा नै हो। तर बजेट चाहिँ अब पञ्चायतको अर्थमन्त्रीहरू, नेपाली काङ्ग्रेसका अर्थमन्त्रीहरूको भन्दा खासै फरक आएन। मनमोहन अधिकारीको पालामा एमालेको नौमनी सरकारको बेलामा आएको जस्तो बजेट पनि आएन भने आम जनगुनासो छ। त्यो स्थितिमा सम्हाल्न नसक्नु भएको प्रधानमन्त्रीजीले नै हो। पार्टी पनि सम्हाल्न सक्नु भएन, देश पनि सम्हाल्न सक्नु भएन। त्यो हुनाले अब पार्टीभित्रबाट कुनै विकल्पको लागि कुरा भएको हो जस्तो देखिन्छ। अब त्यो हेर्दै जाने कुरा भयो।
ओली र प्रचण्ड दुवैले आफ्नो स्वार्थ पुरा गर्न चाहिँ सहकार्य गरेका हुन् कि होइनन्, के लाग्छ यहाँलाई? जुन एकतै भयो भनौँ न त्यसलाई त्यसरी रूपमा।
हजुर, होइन, हेर्नुहोस् है, राजनीतिमा व्यक्तिगत स्वार्थ पनि जोडिन्छ नेताहरूको, तर त्यो व्यक्तिगत स्वार्थ भनेको देशको जनताको स्वार्थको मातहतमा हुनुपर्थ्यो। देश र जनताको स्वार्थसँग त्यो आफ्नो स्वार्थ मुनि हुनुपर्दथ्यो। अब उहाँहरू दुईजना नमिल्नु भएको भए, दुईवटा पार्टी एकीकृत नभएको भए बहुमत आउँदै आउँदैन थियो। अहिले पनि त्रिशङ्कु संसद बन्थ्यो भन्ने कुरा परिणाममा देखिएकै कुरा भयो। त्यो पार्टी एकताबद्ध भएर राम्रो काम नै हो त्यो। देशको लागि एउटा स्थिर सरकारको परिकल्पना अपेक्षा जुन जनमानसमा हुँदै आएको हो, त्यसको लागि त उहाँहरूको त्यो एकता प्रक्रिया ठिक हो। तर त्यो एकता प्रक्रियाबाट चुनावमा जुन परिणाम हासिल भयो, करिब करिब 2/3 बहुमतको, त्यसपछि बनेको सरकारको प्रमुख अहिलेका वर्तमान प्रधानमन्त्रीजीले जनअपेक्षा अनुसार काम नगर्नुभएको यथार्थ हो। सायद समस्याको मुख्य कारण त्यही हो जस्तो लाग्छ।
तर स्वार्थ चाहिँ स्वार्थले नै सहकार्य हुन् कि के हो खास होइन? त्यो सहकार्य गर्दा देशलाई फाइदा हो आफ्नो ठाउँमा छ होइन, त्यसले देशलाई फाइदा नै भयो, स्थिर सरकार आयो, झन्डै दुई तिहाई बहुमतको सरकार आयो। तर तत्कालीन जुन सहकार्य भएको थियो नि, त्यो चाहिँ वास्तवमा उनीहरूको स्वार्थकै लागि सहकार्य थियो कि अथवा त्योभन्दा बढी देशको स्वार्थको लागि थियो?
अब उहाँहरूले बाहिर भन्नुभयो कि देशको लागि जनताको लागि गरेको भन्ने कुरा गर्नुभएको थियो त्यो बेलामा।
हजुर।
अहिले परिणामले के देखियो त भन्दाखेरि कम्तीमा ओलीजीले, प्रधानमन्त्रीजीले देशको लागि र जनताको लागि काम गर्नु भएन। उहाँको सङ्कीर्ण आफ्नो गुटको लागि, वरपरका मुठीभर धनीमानीहरूको लागि गर्नुभयो भन्ने देखिन्छ अहिले। जसलाई अब हामीले अर्थशास्त्रीय भाषामा क्रोनी क्यापिटलिस्टहरूलाई भन्छौँ, हामी आसिपासी पुँजीवाद भन्छौँ, त्यसमा उहाँ फस्नुभएकै हो। अब यसपछि जुन बन्छ अथवा बन्नेवाला छ, बन्न सक्छ कि भन्ने यहाँ कहीँ कोही कुरा सुन्नमा आएको छ, त्यो पनि अब सामान्य ढङ्गले हेर्दा ओली कामरेडको विकल्पमा अरू त्यहाँ भएका वरिष्ठ नेताहरू जो कोही आउँदाखेरि पनि केही होला जस्तो चाहिँ लाग्दैन। मेरो यो व्यक्तिगत विचार हो।
प्रचण्डले किन ओलीजीको राजीनामा माग्नु भएको होला अहिले यही अवस्थामा होइन? जुन उहाँले भन्नुभयो नि, इन्डियाले होइन मैले मागेको भन्नुभयो होइन, पहिले नै माग्नु भएको रहेछ नक्सा जारी गर्नुभन्दा पहिला नै। खास माग्नुपर्ने कारण चाहिँ किन होला जस्तो लाग्छ? मागी त हाल्नुभयो, तर किन के कारणले चाहिँ माग्न बाध्य हुनुभयो उहाँ?
हजुर, अनि त्यहाँ ओलीजीको काम कारबाहीहरूमा जनतामा ठुलो असन्तुष्टि छ, त्यो प्रष्टै देखिएको कुरा भयो। उहाँले केही सकारात्मक कामहरू जुन दाबी गर्नुभएको छ, जस्तै कालापानी लिम्पियाधुरासम्मको नेपाली भूभाग समेटिएर नेपालको नयाँ नक्सा सार्वजनिक गर्नुभयो, त्यो सुरुमै उहाँले खुसी साथ राजी खुसी गर्नुभएको देखिँदैन। त्यो एउटा काम पनि, त्यो पनि जनताको आन्दोलनको दबाब स्वरूप, देशभक्तिपूर्ण आन्दोलनको दबाब स्वरूप पछि आएर मात्र गर्नुभयो नि त। त्यो त यथार्थ हो आखिर त। त्यो एउटा पाटो भयो। दोस्रो पाटोमा जाँदाखेरि जनतामा यो महामारीले गर्दा ठुलो समस्या पैदा भएकै हो, पैदा भएको छ आखिर त। त्यो त सम्हाल्न सक्नु भएन उहाँले भनेपछि अब पोलिटिक्समा त्यो हुन्छ। हेर्नुहोस् है, एउटाले सम्हाल्न सकेन भने अरूले दाबी गरेर आफू जान खोज्ने यो स्वाभाविक प्रक्रिया हो। तर अब ओली कामरेडको विकल्पमा अरू वरिष्ठ कामरेडहरूले पनि राम्रो गर्नुहोला भन्ने चाहिँ त्यो देखिँदैन जस्तो लाग्छ। त्यो भविष्यले देखिन्छ, भविष्यमा देखिएला।
भन्न खोजेको यो जुन सुशासन विकासमा ओली सरकार असफल भएर नै सरकार ढाल्ने अवस्था सिर्जना भएको अथवा यो प्रयत्न अहिले जुन भइरहेछ नि, यो जुन सुशासन सरकारले चाहिँ तपाईँले भन्नुभयो नि त्यही कारणले हो अहिले जुन यो परिस्थिति उत्पन्न भएको।
हजुर, यदि उहाँले राम्रो काम गर्नुभएको भए कसैले पनि हिम्मत गर्दैन थियो होला भन्ने लाग्छ। कोही पनि केन्द्रीय सदस्यहरूले अथवा जनताले पनि होइन राम्रो काम गरेलाई किन हटाउने भनिहाल्छ नि त आखिर त, होइन। जस्तै अब नेपालको इतिहासमा पनि सबैले खाएपछि खाने राजा थिए अरे, यहाँ महेन्द्र मल्ल भन्ने राजा काठमाडौँको राजा थिए अरे, होइन। सबै जनताले खाइसकेपछि खाने राजा भयो भने त राजैलाई किन हटाउँथे होला आखिर त, होइन। अब नराम्रो राजा आए राजतन्त्रै हटाइदिए नि त, त्यो पनि त यथार्थ हो। त्यस्तै गरिकन अहिलेका प्रधानमन्त्रीजीले राम्रो काम गर्नुभयो भए त्यहाँ अरू कसैले पनि त्यो हिम्मत गर्न सक्दैन थियो होला जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, अब राजनीतिमा आफू माथि जाने चाहना त स्वतः हुन्छ, मौका पाउनु भएको हो भन्ने पनि लाग्छ मलाई। अरू पक्षले, अरू अब नेताहरूले मौका छोप्नु भयो, त्यो त देखियो अहिले।
जस्तो पहिले नाकाबन्दी, अहिले जुन नक्सा जारी गर्नुभयो ओलीजीले, नागरिकता विधेयक ल्याउनु भयो जुन होइन, त्यही रिसले नै सरकार ढाल्न लगाइएको अथवा लागेको भन्ने पनि छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ अहिलेको विश्वमा हेर्नुहोस् होइन, पहिलाको विश्वमा पनि हेर्दा शासकवर्गले केही न केही एउटा कभर बनाइराखेको हुन्छ आफ्नो असक्षमता, आफ्नो गलत काम क्रियाकलापलाई ढाकछोप गर्नको लागि केही न केही त्यस्ता राष्ट्रवादी नाराहरू लगाएकै हुने रहेछ। हामी हिटलरको पनि देख्छौँ, हिटलरले जर्मनीमा आफू निर्वाचित भएर आउनुको लागि, हिटलर त निर्वाचित शासक पनि हुन् आखिर त, कु गरेर आएको मात्र त होइन त्यो त। हिटलरले चुनावमा अत्यधिक बहुमतका साथ जित्नको लागि त्यहाँ त ठुलो राष्ट्रवादको नारा लगाएकै हो नि त, होइन। अब इन्डियामा त तत्कालकै यो कुरा गर्नुहुन्छ भने जब इन्डियामा चुनाव आइलाग्यो केही समय अगाडि, पाकिस्तानसँग युद्ध सुरु भइहाल्यो, छिटपुट युद्ध, ठुलो युद्ध नभए पनि छिटपुट युद्ध सुरु भयो। कसले गर्यो भन्ने कुरा त्यो छोडिदिउँ, तर त्यहाँ त भयो त आखिर त होइन, युद्ध जस्तो केही झडप भयो, सर्जिकल स्ट्राइकहरू भारतले गरे होइन।
एयर स्ट्राइक, सर्जिकल
त्यही चुनावको मुखमा गरेपछि एउटा राष्ट्रवादको नारा ठुलो चाहिँ होहल्ला गर्ने काम सत्ताधारी पार्टीबाट भयो। त्यसको परिणाम के भयो त भन्दाखेरि फेरि मोदीले जितिहाले।
दोहोरियो।
अब यहाँ पनि के देखिन्छ त भन्दाखेरि यदि नाकाबन्दीको बेलामा ओली कामरेडले नाकाबन्दीका विरुद्ध र नयाँ संविधान जारी गर्ने पक्षमा अडान नलिदिएको भए उहाँको पक्षमा कार्यकर्ता लाग्दैनथे, जनता पनि लाग्दैनथे। उहाँले महाकाली सन्धिमा गर्नुभएको गलत कामले गर्दा, राष्ट्रघाती कामले गर्दा उहाँ त सानो समूह बनेको थियो नि त उहाँको समूह त। पहिलाको केन्द्रीय समिति हेर्ने हो भने 5-6 जना मात्र उहाँको पक्षमा हुनुहुन्थ्यो, बहुसङ्ख्यक त अर्कैतिर हुनुहुन्थ्यो नि त। तर जब नाकाबन्दीमा उहाँले राम्रो अडान लिनुभयो, संविधान जारी गर्ने पक्षमा उहाँले राम्रो अडान लिइदिनु भयो, कार्यकर्ताले उहाँलाई त सहयोग गर्यो त, जनताले पनि सहयोग गर्यो होइन। तर अब अहिलेको स्थितिमा उहाँ चुनाव लड्नु हो भने त हार्नुहुन्छ, किनभने खालि लिम्पियाधुराको नक्सा मैले बनाएँ भन्दैमा उहाँलाई मान्नेवाला त छैन, अरू काम पनि त हेर्छ नि त। त्यसैले त्यो गलत कामहरू ढाकछोप गर्नको लागि केही राम्रा कामहरू देखाएर मात्र अबको जनता चित्त बुझाउने स्थितिमा छैन। जस्तै पञ्चायती व्यवस्थाले पनि अथवा राणा शासकहरूले पनि केही केही राम्रो काम त गरे नै होला, गरेकै होला, तर त्यसमा त चित्त त बुझाएन नि, व्यवस्थै हटाइदिए होइन।
भन्न खोजेको यो अरूले ढाल्न अथवा सिधै रूपमा गर्दा भारतले ढाल्न लगाएको अथवा यो जुन विवाद निकालेको भन्दा पनि यो ओलीज्यूकै असक्षमताले यो अहिलेको परिस्थिति सिर्जना भएको भन्ने चाहिँ तपाईँको बुझाइ हो।
हजुर, अनि अरूले चोर्यो, अरूले यसो गर्यो भन्ने भन्दा पनि, अरूलाई दोष दिने भन्दा पनि आफ्नो राम्रो गरेर बस्नु पर्यो, आफ्नो ढोका झ्याल राम्रो गर्न सक्नु पर्यो, शासकहरूको राम्रोपना त्यहाँ झल्किन्छ। तर हाम्रो ओली कामरेडले त्यसो गर्न सक्नु भएन। पहिलो कुरा त्यहाँ हो, मुख्य कमजोरी ओली कामरेडकै हो।
हजुर।
त्यसमा भारतले खेल्ने कुरा भयो, चिनले खेल्ने कुरा भयो, अमेरिकाले खेल्ने कुरा भयो, अरूले खेल्छ, यो त स्वाभाविक छ। अन्तर्राष्ट्रिय राजनीतिमा यस्तो खेल भइरहेको छ। अब ओली कामरेडलाई एउटा प्रश्न जनताले के गरिरहेछ भने अहिले ढाल्न भारतले खोज्या हो भने त्यो बेला कसले बनाए त, उहाँलाई सरकारमा कसले पुर्यायो त? इन्डियाले पुर्याएको हो त? त्यसो भए त्यो त उहाँले भन्न सक्नुहुन्न, इन्डियाले पुर्याइदियो भन्न सक्नुहुन्न। त्यसैले इन्डियाको फ्याक्टर अथवा अमेरिकाको फ्याक्टर, यी विविध देशको फ्याक्टर रहन्छ त्यो, तर निर्णायक त्यो हुन सक्दैन। निर्णायक त नेपाली जनता हो होइन, पार्टीका कार्यकर्ता हो।
भारतले चाहेर हुने भए त संविधानै जारी हुँदैन थियो।
ठिक गर्नु हो होइन, संविधानै जारी हुँदैन थियो। यहाँ सबै मिलेपछि संविधान जारी भयो, नाकाबन्दीको विरुद्ध लडे जनता सबै मिलेर भनेपछि अहिले पनि आफ्नो देश सम्हाल्न उहाँले सक्नु पर्थ्यो। उहाँले ठुलो गोल्डन चान्स गुमाउनु भएकै हो त्यो।
हजुर। ओलीको दम्ब घमण्ड कति जिम्मेवार छ यो जुन अहिलेको अवस्था हुनमा?
पक्कै पनि जिम्मेदार छ। उहाँहरूका आफ्नै समूहका जिम्मेवार साथीहरू पनि त्यसमा फरक मत राख्नु भएको छ अहिलेको उसमा। जस्तै भर्खरै पनि स्थायी समितिको बैठकमा चल्दा चल्दै बिचमा उहाँले भारतले मलाई ढाल्न खोज्यो भनेर भनिदिँदाखेरि झन् उत्तेजित भयो नि त होइन। भारतले ढाल्न खोज्या भन्दा पनि आखिर त ढाल्ने नढाल्ने यहाँको कुरा हो, पार्टीको कुरा हो, संसदको कुरा छ। संसद र पार्टी भारतले चलाएको जस्तो भयो नि त, त्यो आरोप त उल्टो लाग्यो नि त आखिर त। त्यसले गर्दा त पनि झन् उत्तेजित वातावरण सृजना भयो। त्यसो नगर्न पर्थ्यो उहाँले। त्यो गर्नुको परिणाम त उहाँले नै भोग्ने कुरा हो।
ओलीले पार्टीको निर्देशन नमानेको जुन परिणाम पनि हो, जुन निर्देशन दिएको थियो पछिल्लो पटक जुन एउटा सहमति भएको थियो, जुन अन्डरस्ट्यान्डिङ भएको थियो, त्यसलाई नि उहाँले फलो नगर्दाखेरि यो समस्या हो।
त्यो त केही हदसम्म जिम्मेदार छ त्यसमा, तर त्यो मात्र भएन। अहिले त सबभन्दा ठुलो जिम्मेदारी उहाँको अहिले देश सङ्कटमा परेको बेलामा सङ्कटकालीन खालको जनपक्षीय बजेट ल्याउनु पर्थ्यो, त्यो ल्याउनु भएन। अहिलेको महामारीलाई सङ्कटकालीन अधिकार प्रयोग गरेर नियन्त्रण गर्नतिर उहाँले व्यवस्थापन गर्न सक्नु पर्दथ्यो। ठुलै गाह्रो कुरा त थिएन न्युजिल्यान्डले सक्ने, त्यो पनि नेपाल जस्तै सानै देश हो होइन, पुँजीवादी सरकार छ त्यहाँ, पुँजीवादी सरकारले सक्ने, कम्युनिस्ट सरकारले नसक्ने भन्ने त थिएन। चिनकोमा सक्ने, नेपालले नसक्ने भन्ने त थिएन। तर उहाँले छोडिदिनु भयो, हेर्नुहोस् है, आफ्नो दायित्व चाहिँ लिनु भएन। त्यो कारणले पनि असन्तोष उत्पन्न भएकै हो।
प्रचण्डको साथ लिएर उनलाई नै धोका दिएका हुन् ओलीजीले।
त्यही हदसम्म हो भन्ने लाग्छ, किनभने प्रचण्डजीले त एक ढङ्गले उहाँलाई 5 वर्षको लागि उहाँलाई छोड्नुभयो नि होइन, जबकि लिखित सहमति रहेछ उहाँहरूको बिचमा आधा आधा चलाउने प्रधानमन्त्री भन्ने कुरामा। त्यो अर्थमा प्रचण्डजीकोलाई धेरै अब भनिराख्न आवश्यक छैन भन्ने लाग्छ त्यहाँ होइन। अब उहाँले 5 वर्ष ल चलाउनुहोस् भन्दाखेरि पनि जुन समझदारी केही समय अगाडि भयो उहाँहरूको बिचमा, अलिकति कार्यकारी अधिकार पार्टीमा प्रचण्डजीलाई, प्रधानमन्त्री चाहिँ 5 वर्ष चलाउनुहोस् भन्दा त ठिकै लजिकल हो नि त त्यो एक ढङ्गले। त्यो गर्नु दिँदा केही नै घाटा पर्थ्यो र उहाँलाई होइन। अब अहिले एकलौटी मै गर्छु सबै मै चलाउँछु भन्दा दुवै गुम्नेतिर गयो उहाँको। अब परिणाम अझै के हुन्छ थाहा छैन, तैपनि समस्या त भयो।
जस्तो पार्टी फुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो 50-50 भन्ने लाग्छ। आजका अहिलेको सम्म समाचारहरू सबै उहाँहरूका गतिविधि हेर्दाखेरि ठ्याक्कै यसै हुन्छ भन्न सकिन्न। तर मेरो विचारमा अब पार्टी फुटाउनुको लागि कार्यकर्ताहरू जनताहरूले मान्दैनन्। इतिहासमा एमाले फुट्नाले एमाले धेरै कमजोर भएको पनि इतिहास छ। त्यो स्थितिलाई ध्यानमा राख्दै नेताहरूले पार्टी फुटाउनुतिर जानु होला भन्ने त लाग्दैन, तर भन्न सकिन्न।
अब ओलीजी अब के गर्नु होला यस्तो कन्डिसनमा? अब उहाँले सम्भावित उहाँले गर्न सक्ने चाल्न सक्ने कदमहरू के के हुन्?
अब
जस्तो संसदको अधिवेशन अन्त्य भयो होइन, त्यसको पनि कुनै अर्थ होला होइन?
हजुर हजुर, सायद चाहिँ अब उहाँसँग अहिले 3-4वटा विकल्प मात्रै बाँकी छन्। अब एउटा कि उहाँले अध्यक्ष छोड्नु पर्यो कि प्रधानमन्त्री छोड्नु पर्यो, एउटा पद छोड्नु पर्यो भने जुन पार्टीका अरू नेताहरूको माग छ त्यो पुरा गरिदिनु पर्ने हुन्छ। त्यसरी सम्झौता गर्न अरू पक्षले मान्छ कि मान्दैन त्यसमा पनि भर पर्छ। दोस्रो, उहाँले अब पार्टीको निर्णय म मान्दिनँ भन्दै अर्को अध्यादेश जारी गरेर पार्टी फुटाउने धम्की दिन पनि सक्नुहुन्छ। त्यो अझै त अब बाहिर प्रश्न आएको छैन, तर संसद अधिवेशन आज अन्त्य गर्नुपर्ने स्थिति त होइन, सभामुखलाई पनि थाहा नदिकन अन्त्य गर्ने परम्परा पनि होइन त्यो त। त्यसरी 81 जुन ढङ्गले गर्नुभयो त्यो हुनाले उहाँले अब धम्कियाएको घुर्कियाएको पनि हुनसक्छ त्यो बाटोमा। अर्को उहाँको अन्तिम अस्त्रको रूपमा अब अरू अध्यक्ष पनि थप्ने भनेर फकाउने एउटा बाटो पनि अझै बाँकी छ। त्यसमा सायद चाहिँ अब 3 जना अध्यक्ष भनेर उहाँले त्यो गेम पनि खेल्न सक्नुहुन्छ। अथवा अहिले प्रधानमन्त्रीबाट राजीनामा दिने, राजीनामा दिए पनि उहाँ कामचलाउ प्रधानमन्त्री उहाँ नै बन्नुहुन्छ अनि संसदीय दलमा गएर फेस गर्छु भन्ने, फेरि संसदीय दलमा चुनावमा उठ्ने, त्यहाँ बहुमत प्राप्त गरेर फेरि प्रधानमन्त्री बन्ने, त्यो बाटो पनि उहाँलाई खुल्लै छ। सायद यिनै विकल्पहरू उहाँले सोचिरहनु हो कि भन्ने आइरहेछ, हेरौँ त्यो पनि।
जस्तो प्रधानमन्त्रीले जुन यो काम यति गर्दाखेरि जस्तो अरू पक्ष हुन्छन्, यो त प्रधानमन्त्री चाल्ने कदमहरू भए, यी कदमहरू चाल्दा पनि अथवा प्रचण्ड अथवा माधव कुमार नेपाल मात्रै मिल्दा, तिनजना मिल्दा पनि यो अवस्था अलिकति धान्न अथवा थेग्न गाह्रो हुने जस्तो देखिन्छ नि, तपाईँलाई के लाग्छ? किनकि वामदेव गौतमहरू छन्, नारायण काजीहरू छन् अथवा अरू पक्षहरू छन्, किन भन्दा यो त झलनाथ खनाल हुनुहुन्छ होइन, यो समस्याको अलि त्यतिले मात्रै समस्याको समाधान हुन्छ जस्तो लाग्छ कि लाग्दैन, अथवा अरू कन्भिन्स हुन्छन् कि हुँदैनन् ओलीजीले जस्तो तिनवटा अध्यक्ष प्रस्ताव गर्नुभयो भने?
सायद चाहिँ अब त्यो 3वटा अध्यक्षको प्रस्तावले अरू मान्नु होला जस्तो लाग्दैन, होइन? किन त्यो प्रस्ताव चाहिँ ढिला भइसक्यो अब। दोस्रो कुरा, अहिले अरू पक्षको माग भनेको प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हट्नुहोस् भन्ने हो र मुख्य कुरा त फेरि प्रधानमन्त्रीबाट हट्नुहोस् भन्ने कुरा हो। त्यो अर्थमा पनि ती प्रस्तावहरूमा सहमति नहोला नै। तर जहाँसम्म अब तीन पक्ष, तीनजना प्रचण्ड, माधव नेपाल र ओली कामरेड मात्र मिल्दा हुन्छ कि हुँदैन भन्नेमा सायद चाहिँ त्यो अब तीनजना मिलेर अरूलाई चित्त नबुझाउँदा हुँदैन त्यो अब। किनभने अरूको माग पार्टीभित्रकै कुरा गर्दा अरूको माग त प्रधानमन्त्रीबाट हटाउनै पर्छ भन्ने भइसकेको स्थितिमा सायद चाहिँ कुरा अर्कैतिर अब अलि समय घट्किसकेको हो कि जस्तो देखिन्छ, वारपार हुन्छ भन्ने देखिन्छ अहिलेको स्थितिबाट।
अब वारपार हुन्छ।